फुटबलमा तहल्का पिट्ने साम्बाको तस्बिर भित्तामा कोर्दै बालेन।
बालेनको के कुरा गरौँ, सबै नै राम्रो छ क्या बालेनको।
जसले राष्ट्रको लागि खेल्छ, जसले देशको लागि खेल्छ र हाम्रो शिर जनताको उच्च बनाउँछ, शिर ठाडो बनाउँछ, ऊप्रति हामी जहिले पनि नतमस्तक हुनुपर्छ, जहिले पनि हामीले सम्मान गर्नुपर्छ, जहिले पनि हामीले हौसला दिनुपर्छ।
देशको खेलाडीलाई सम्मान साथसाथै यो देशलाई पनि सम्मान हो, देशको पनि सम्मान हो। किनभने अब साम्बा जस्तो होनहार प्लेयर होइन, उहाँले चाहिँ अब देशको इज्जत यसरी बचाउनु भएको छ, देशलाई अहिले यसरी हाई हाई स्थानमा पुर्याउनु भएको छ, हाई हाई गर्नु भएको छ होइन। उहाँलाई सम्मान गर्नु भनेकै बालेन शाहले राष्ट्रलाई सम्मान गर्नुभएको।
उहाँले जब प्रोफाइल पिक्चर हाल्नुभयो, जब उहाँले कभर फोटो हाल्नुभयो, जब उहाँले त्यो our Lakshmi भनेर हाल्नुभयो, हेर्नुहोस् त, इज्जतपूर्वक सबैले सम्मान गरे, सबैले साथ दिए।
मेडिटेसन नै हो आर्ट भनेको। यसलाई चाहिँ डुबेरै बनाउनु पर्ने हुन्छ यसमा, त्यो भएर चाहिँ अलिकति च्यालेन्ज नै हुन्छ यो रियल क्यारेक्टरहरूलाई निकाल्नको लागि चाहिँ।
यो भित्ता अहिले मैले हेरिरहेको थिएँ, यहाँ जाने हजारौँ मानिसले साम्बे साम्बे भनेर हात हल्लाइरहेको देख्दाखेरि यहीँ बसेको अहिले एक डेढ घन्टा भयो, लगभग लगभग खुसी लाग्दो रहेछ।
बालेनले अब 25 लाख रुपियाँ सम्मान स्वरूप पनि दिनुभयो, यो कसैले दिनुभएको थिएन नि त यसरी तत्कालै, अनि त्यो पनि एकदम राम्रो छ।
साह्रो गाह्रो त होइन, तर क्यारेक्टर चाहिँ एक्ज्याक्ट निकाल्नको लागि चाहिँ अलिकति मेहनत चाहिँ हुन्छ नै, त्यो भइरहेछ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले कोटेश्वर स्थित सरस्वती वाटिकामा नेपाली महिला फुटबल खेलाडी सावित्रा भण्डारी साम्बाको तस्बिर कोरेको छ। नेपालको नाम विश्व सामु चिनाउन सफल भएकी नेपाली चेलीलाई सम्मान स्वरूप यो चित्र कोरिएको हो।
राज्यको तर्फबाट लगानी छैन, जिरो इन्भेस्ट एक खालको। त्यो बेला त्यो परिवेशमा पनि भारत जस्तो देशलाई सेमिफाइनलमा हराएर फाइनलमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय टिम र त्यसको सावित्री भण्डारी साम्बा, हामीले पनि एउटा फुटबल क्लबको नाताले, अध्यक्षको नाताले उनको सम्मान स्वरूप यो एउटा चाहिँ नि तस्बिरलाई सबै नेपालीहरूको, नेपाली जनको मन मनमा रहेको सावित्राको फोटोलाई हामीले सरस्वती क्लबको भित्तामा उतारेका छौँ।
उतार्नु भएको छ।
हजुर।
होइन, लगायत फुटबलको पनि छ होइन?
हजुर।
मणि शाहको पनि हामी सुनिरहेका छौँ।
हो, मणि अनि यो सावित्राको त्यहाँ चाहिँ फुटबल सिम्बोलिक भयो, यो 3D उसमा छ। त्योभन्दा उतापट्टि चाहिँ नेपाली फुटबलको लेजेन्डरी, जसलाई चाहिँ नि नेपालको म्याराडोना भनेर तुलना गरेर हेरिन्थ्यो, मणि दाई, स्वर्गीय मणि शाह, उहाँको तस्बिर त्यसमा बन्नेछ।
हाम्रो लक्ष्मी, हाम्रो इज्जत, हाम्रो शान भएको भएर र अधिकांश सबै नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको भएर र एउटा खेललाई संसार सामु चिनाउन सक्नुभएको र नेपालीको मनमुटुमा बस्न सक्नुभएको भएर खेलाडी जहिले पनि राष्ट्रको हुन्छ। त्यस हिसाबले गर्दाखेरि त्यो सम्मानपूर्वक मैले उहाँलाई ढोगेको, किनभने हाम्रो संस्कारमा फेरि हामीले हाम्रो संस्कारमा हामीले दिदीबहिनीलाई ढोग्ने चलन पनि छ नि त। उहाँले खेलेको खेलप्रति, उहाँले दिनुभएको योगदानप्रति, उहाँले जुन खेल खेलेर आम जनताको मन मुटु मस्तिष्कमा जसरी बस्न सफल हुनुभयो, त्यसैले गर्दाखेरि त आज उहाँको तस्बिरसहित सम्मानपूर्वक माया स्वरूप सरस्वती क्लबको सरस्वती वाटिकामा काठमाडौँ महानगरपालिकाले तपाईँको बनाउँदैछ भनिसकेपछि त योभन्दा ठुलो सम्मानहरू केही हुन्छ होला र? मैले बोल्नुपर्छ र मैले भन्नुपर्छ र? मेयर साहबको माया, मेयर साहबको साथ भएको कारणले गर्दाखेरि नै काठमाडौँ महानगरपालिकाबाट जस्तै सुनिल लम्साल सर, अब सबै विभाग आफ्नो ठाउँमा छ, सबैको सपोर्ट र साथ भएको कारणले गर्दाखेरि यो सरस्वती वाटिका आज यहाँसम्म पुगेको हो। यो तस्बिर आज काठमाडौँ महानगरपालिका अन्तर्गतै बनेको हो। त्यसैले गर्दाखेरि राम्रो काम कसैले गर्यो भने, साँच्चीकै जनतालाई डेलिभरी दियो भनेर, जनताको सुख दुःखमा आएर उपस्थिति भयो भने जनताले मन पराउँदो रहेछन् भनेर त अहिले मेयर साहबले राख्नुभएको त्यो तस्बिरले, मेयर साहबले रातारात तपाईँको त्यो होटेलमा गएर गर्नुभएको सम्मानले पनि त्यो कुराहरू त देखाएको छ नि। उहाँले जब प्रोफाइल पिक्चर हाल्नुभयो, जब उहाँले कभर फोटो हाल्नुभयो, जब उहाँले त्यो our Lakshmi भनेर हाल्नुभयो, हेर्नुहोस् त, इज्जतपूर्वक सबैले सम्मान गरे, सबैले साथ दिए, सबैले त्यो कुराहरू सेयर गरे, आफ्नो वालमा लेखे। मैले देखिरहेको थिएँ मेयर साहबले त्यो हालेको केही बेर पछाडि अधिकांश धेरै मानिसहरूको प्रोफाइल पिक्चरमा पनि मैले उहाँको फोटोहरू देखिरहेको थिएँ भने।